जय मसीह सबैजनालाई फेरि पनि र स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज तपाईहरुको माझमा परमेश्वरको प्रेमले मलाई नयाँ बनायो भन्ने हाम्रो एडिन दाजुको यो भजनलाई रिदम पार्टहरू लिएर तपाईहरुको माझमा आएको छु। रिदमको ट्युटोरियल्सहरू लिएर हामी सुरु गरौँ यसलाई। यो गीतमा चाहिँ लागेको कर्डहरू B major, E major, F sharp major र सी सार्प माइनर, यो चारवटा कर्डहरू मात्रै लागेको छ। बी त्यसलाई हामी यसरी पनि बजाउन सक्छौँ, अनि E major, F sharp major र सी सार्प माइनर, यति मात्रै लागेको छ त यो गीतभरिमा चाहिँ कर्डहरू। र यसको रिदम चाहिँ 4/4 काउन्टमा छ। यसलाई चाहिँ तपाईहरुले हामीले नर्मल्ली प्राय मण्डलीमा धेरै जसो भजनहरू बजाउँछ, यहाँ मादलले झ्याउरे बिट त्यसरी बजाएर गाउँदा पनि हुन्छ, यसरी गर्न पनि मिल्छ। तर यसमा चाहिँ अलिकति यो फिङ्गर पिकिङ अथवा भनौँ कन्टेम्पोरेरी स्टाइलले रिदम बजाइएको छ। जस्तै 1 2 3 4 1 2 3 4 यस्तो प्रकारले गएको छ त। म स्लोमा देखाउँछु। 1 2 3 4 1 2 3 4 1 2 3 4। हेर्नुहोस् है, 1 2 3 4 मा चाहिँ हामीले कता कता बजाइरहेको छ भन्दा 1 पछि 1 अनि 2 मा पनि तान्ने, 1 2, हेर्नुहोस् है, 1 2 1 मा नहान्नुहोस्, 1 पछि हान्नुहोस् अनि 2 मा हान्नुहोस्, 1 2 अनि एकैचोटि 4 पछि हान्ने। हेर्नुहोस् है, 1 2 3 4 1 2 3 4। यसलाई अझै सजिलो गरौँ, 1 and 2 and 3 and 4 and, जस्तै 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। अनि याद गर्नुभयो भने यो 4 पछिको तान्ने पार्टमा चाहिँ हामीले गिटारलाई अलिकति रोकेको जस्तो, अगाडिको आवाजलाई चाहिँ हामीले काटेको जस्तो गर्नुपर्छ। जस्तै 1 2 3 4 एन्ड 4 मा चाहिँ रोक्ने अनि एन्डमा तान्ने है, 1 2 3 4 1 2 3 4 हुन्छ। तपाईहरुले बजाउन गाह्रो हुन्छ भने यसरी नै हामीले परमेश्वरको प्रेमले पनि गर्न सक्छौँ। हामी सुरु गरौँ है त गीतलाई। म सर चाहिँ तपाईँको माझमा बजाइदिन्छु। परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापा मरेको बेला प्राणात्मा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै पुत्र बनायो। है, आफ्नै छोरो बनायो, माफ गर्नुहोस् मैले पुत्र भनेछु। यस्तै छ। परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापा मरेको बेला प्राणात्मा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो। यति छ यो कोरस पार्ट, यो पछि पनि धेरै ठाउँमा दोहोरिन्छ। यति नै छ यसमा कर्ड। अब हामी अन्तरातिर जाउँ। यसपछिको पार्टमा प्रेमको निम्ति, प्रेमको निम्ति व्याकुल मेरो हृदय, गलत ठाउँहरूमा प्रेम खोज्दै हिँडे, प्रेमको निम्ति व्याकुल मेरो हृदय, गलत ठाउँहरूमा प्रेम खोज्दै हिँडे, चिनारीहीन यो खोक्रो मेरो जीवन, क्षणिक थोकहरूमा चिनारी खोजे। मैले यो ला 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 छुटाएँ है, तर यो याद गर्नुहोस्। जस्तै प्रेमको निम्ति व्याकुल मेरो हृदय, गलत ठाउँहरूमा प्रेम खोज्दै हिँडे, यसपछिको ला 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 पार्टमा चाहिँ ई र बी हान्ने है। अनि यहाँनिर चाहिँ रिदम अलिकति चेन्ज छ, 6 8 अथवा ट्रिप्लेट्स फिल भनिन्छ यसलाई। जस्तै यसमा चाहिँ ना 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 यो फिल चाहिँ बजाउनु पर्छ यसमा चाहिँ है त। अनि यो पछि एउटा यस्तो पार्ट छ, जस्तै क्षणिक थोकहरूमा चिनारी खोजे, ला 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 ला। येशूलाई पाउँदा चोखो प्रेम पाए, कहिले नभेटिने चिनारी पाए। हेर्नुहोस् है, येशूलाई पाउँदा चोखो प्रेम पाए, कहिले नमेटिने चिनारी पाए। त्यसपछि फेरि माथिकै कोरस नै रिपिट हुन्छ, अलिक फरक शब्दमा। परमेश्वरको प्रेमले मलाई ज्योति दिलायो, यसरी छ। सबै गीतहरूमा यति नै कर्ड हो है, तपाईँले याद गर्नुहोस्। यो दुईटा भएपछि सबै तल पनि त्यही हो। अब विनाशतर्फ लम्किएको जीवनमा र तलतिर सबै कर्डहरू चाहिँ यही नै रिपिट हुन्छ, तपाईँले यसलाई खोज्दै हेर्न सक्नुहुन्छ। अनि गीतमा बजेको रिदम चाहिँ यो गीतमा चाहिँ यसरी बजाएको छ। मैले अघि पनि सिकाएँ, 1 2 3 4 1 2 3 4। यो चाहिँ म आफैलाई पनि मैले यही प्याटर्न चाहिँ बजाउँदै गाउन मलाई पनि गाह्रो हुन्छ। अरू कुनै मेरो गाउने साथीले गाउनुभयो भने चाहिँ म यसलाई यसरी बजाउन सक्छु। अन्त तपाईँहरूले पनि जो सिक्न सक्नुहुन्छ, जुन यो रिदम प्याटर्न मनपर्छ तपाईँलाई, यो मनपर्छ कि अथवा यो बजाउन सजिलो हुन्छ भने तपाईँले दुइटैलाई सिकेर आफ्नो मण्डलीमा गाउन सक्नुहुन्छ। निकै नै आशिषपूर्ण र अर्थपूर्ण भजन रहेको छ। मलाई पनि एकदमै धेरै मन परेको भजन हो यो, त्यसकारण तपाईँहरूको माझ मैले लिन चाहेँ। यसको इन्ट्रो पनि तपाईँहरूलाई म सिकाउन चाहन्छु। कतिजनालाई बजाउनु मनपर्छ होला। सुरुमा हामी यस्तो सुन्छौँ नि होइन, यो पार्ट पनि गरिहाल्नु। यसमा यस्तो छ, बी कर्डै राख्ने हो अनि यसलाई त्यही रिदम तान्ने हो, 1 2 3 4 1 2 यसरी नै तान्ने हो। त्यसपछि हेर्नुहोस् है, बिस्तारै बजाइदिन्छु। यो ए कर्ड हुन्छ नि, यो ए कर्डकै मुनिबाट तपाईँले चाहिँ यो 4 नम्बरको तारको 4 नम्बर स्ट्रिङको 7 नम्बर कोठामा साइनवाला राख्न सक्नुहुन्छ, सरी 6 नम्बरमा। त्यसपछि 2 नम्बर तारको 5 नम्बरमा यस्तो। अनि त्यसपछि यो औँलालाई यहाँ लाँदाखेरि चाहिँ यो 4 नम्बर कोठामा तपाईँले 2 नम्बर र 4 नम्बर स्ट्रिङमा समात्न सक्नुहुन्छ है। सुरुमा चाहिँ 4 नम्बर तारलाई चाहिँ तपाईँले 6 नम्बर कोठामा थिच्नु पऱ्यो भने 2 नम्बर तारलाई 5 नम्बरमा यसरी दुईवटा मात्रै प्लग गर्नुहोस्, तान्नु यसलाई। त्यसपछि यता 2 नम्बर तारको 4 नम्बर कोठा र 4 नम्बर तारको 4 नम्बर कोठामै। अनि यसको अन्तिम चाहिँ अब यही पोजिसन सुरुमा राख्नुभएको यही पोजिसनलाई यताबाट मात्रै तान्ने हो, यति मात्रै हो, यो मात्रै थप्ने हो। यसलाई नै स्लाइड गरेर यता जान्छ, यसरी आउँछ, यति मात्रै हो है त। अब हेर्नुहोस् है, हुन्छ, तपाईँहरूले जस यो मैले जस जति सिकाउन सकेँ यसबाट तपाईँहरूलाई अलिअलि सहायता पुग्नेछ भन्ने म विश्वास गर्दछु। यो विशेष गरी तपाईँ भर्खर गिटार सिकिरहनु भएकाहरू र अलिअलि बजाउन जान्नेहरूमा केन्द्रित भएको हो, केन्द्रित भएर मैले सिकाएको हो। त्यस कारणले गर्दा आशा छ तपाईँहरूलाई सहायता पुगेको छ। धन्यवाद छ फेरि पनि। र अरू यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि गिटार सिक्न चाहनेहरूलाई सेयर गरिदिनुहोस् है। हुन्छ, धन्यवाद। जय मसीह।